यो च्यालेन्ज मलाई भारी परिसकेको थियो।
गाइज,
यो भिडियो साँच्चै नै मेरो लागि एकदम खतरनाक हुनेवाला छ। म जानेवाला छु एउटा खतरनाक जङ्गल पार गरेर एउटा गाउँमा, जुन जङ्गल त्यहाँ पाइन्छ बाघ भालु जस्ता खतरनाक जनावर। मेरो यात्रा सुरु हुन्छ गगुडाबाट।
अहिले म चाहिँ गगौडाको माथितिर पुगिरहेको छु। यो हेर्नुहोस् पछाडि दृश्यहरू, त्यो चारैतिर खेती खेतमा गहुँहरू लगाएको छ है डाँडामा। अनि यहाँदेखि अब म माथि गइरहेको छु। के भन्ने, अब थकाइ पनि यस्तो लागेको छ होइन, मतलब तपाईँहरू बोल्नै सक्न लागेन क्या अब कि। अब जाउँ, यहाँदेखि गर्मी पनि अति भइसक्यो।
मेरो यात्रा करिब आधी घन्टासम्म मात्र भएको थियो अनि थकाइ पनि मलाई अति लागिसकेको थियो र गर्मीको त अब के कुरा गरौँ। जति सजिलो यात्रा सोचिरहेको थिएँ त्यति सजिलो त पक्कै पनि थिएन।
यो ठाउँ हेर्नुहोस् गाइज है, यहाँ तल यस्तो गाउँ छ। यो गाउँ हेर्नुहोस्, यो पनि गगौडा हो सायद, तल्लो गगौडा भन्ने हुन्छ क्या। अनि यो देखिने गाउँ चाहिँ गगौडाको मल्लो गाउँ छ। यहाँनिर कति घर छ यहाँनिर, 2 3 धेरै छैन, 5-6वटा घर छ कि होइन। ए तल पनि रहेछ। ल यहाँको अब तपाईँ देख्न सक्नुहुन्छ होइन, पुरै यस्तो भिरमा हुन्छ घरहरू चाहिँ, तर रियलमै गयो भने अलि प्लेन एरिया हुन्छ त्यहाँ। अनि यो चाहिँ बेताल मन्दिर हो कि भाइ, यो मन्दिर। अनि यहाँको के मन्दिर भन्ने भाइ? मष्टमाडो मन्दिर है। अब अहिले हतार पनि छ। के हो यो झुला हो, पिङ हो? ल यहाँको पिङ हेर्न सक्नुहुन्छ है। यो देखिने गाउँ चाहिँ यहाँको तिखात्तर भन्ने गाउँ हो है। यो तिखात्तर भन्ने गाउँ छ, यो हेर्न सक्नुहुन्छ। यो तिखात्तर छ, यतातिर यो गगुडा। कुछ पाने के लिए कुछ खोना पर्ता है भन्थे, त्यस्तै कहानी भइरहेछ। हालत खराब भन्दा हालत टाइट भइसक्यो गाइज मेरो हिँड्दा हिँड्दा। हेर्नुहोस् यो पुरै फ्याफ्या भन्दा नि अब त खुट्टाको पाइलै बढिरहेको छैन। त्यही हो, धेरै पछि अब उकालो ओह्रालो हिँड्नु परेपछि सकिन्न होइन, के गर्ने अब हिँड्नु त पऱ्यो। थकाइ त अति लागिरहेछ, तर यो पछाडिको यो हेर्नुहोस्, यो वन जङ्गल वरिपरि डाँडा काँडा होइन, त्यो देख्दा चाहिँ रमाइलो लागिरहेछ।
अहिले मलाई रमाइलो लागे पनि तर मलाई थाहा थिएन मसँग यस्तो हुनेवाला छ भनेर।
ल गाइज, अनि यो चाहिँ हाम्रो कोला खानो है। अहिले पनि यहाँनिर एउटा यो पसल छ, एउटा यहाँनिर ए 3-4वटा पसल छन्। अनि यहाँ पुरै तर खेतीपाती तरकारीहरू पोली हाउसहरू बनाएर छन् यहाँ सबै देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ अब मेन सातफेरी जाने बाटो यो भयो, अनि गगुडा जाने बाटो तल, यतापट्टि चाहिँ अब तपाईँको दिपाली जाने बाटो। ओके गाइज, अब हेरौँ यात्रामा कस्तो हुन्छ। अब जाउँ बिस्तारै। तल गाउँ देखिरहेको छ, यो गाउँ चाहिँ बल्लेगाडा हो। अनि उतापट्टि जो यो डाँडा देखिरहेको छ टुप्पो छ नि, यो माथिको हेर्नु सबभन्दा ठुलो हो, त्यसको फेदमा पुग्नु छ मैले चाहिँ, त्यो डाँडाको फेदमा। अब हेरौँ कति समय लाग्छ। अब चाहिँ त्यस्तो उकालो चाहिँ हिँड्नुपर्ने छैन, अब यो स्ट्रेट रोडै रोड जानु छ मलाई। हेरौँ कति समय लाग्छ। त्यही हो, रमाइलो त रमाइलो हुन्छ, तर ए म त हिँड्दा हिँड्दा पागल भइगयो भने के गर्ने। हेर्नुहोस् पुरा खुट्टै अब बढ्नै सक्ने अवस्थामा छैन। यस्तै हो गाइज। ल गाइज होइन, अनि म चाहिँ यहाँनिर एउटा डाँडा छ, मस्त भ्यू पोइन्ट जस्तै छ क्या यो डाँडा। अब यो डाँडामा रेस्ट गर्नेवाला छु 10-15 मिनट होइन। लास्ट थक लाग्यो गाइज। हो गाइज, अनि यो खोटो हुन्छ नि, यो हेर्नुहोस् यो खोटो है, सल्लाहलाई यसरी पोलेर यहाँ कोनहरू राखेर खोटोहरू कलेक्ट गर्छन्, यो सल्लाहको रूप भयो। अनि यहाँनिर पनि हेर्नुहोस्, ए यसरी यो बनाएर यो खोटोहरू यसरी निकाल्छन् क्या।
यहाँबाट हुन्छ खतरनाक जङ्गल सुरु। हेरौँ मैले कसरी यो जङ्गल पार गर्नेवाला छु। के मैले बाघ भालु जस्ता जनावरहरू देख्नेछु त? भिडियो अन्तिमसम्म हेर्नु।
जङ्गल चाहिँ अलि डेन्जर नै छ होइन। अनि यहाँनिर हेर्नुहोस् यस्तो धारो खुला छ बाटोमा, घाँसको उसमा गरेर बाटोमा धारोहरू बनाएको छ। यहाँ कुनै बस्ती सस्ती केही छैन के, यो रोड छ वरिपरि पुरै यो हेर्नु घना जङ्गल। यहाँ मेन भनेको जनावरदेखि मान्छेदेखि सबैदेखि अलिकति डरै हुन्छ यो बाटोमा। अब यो बाटो चाहिँ मैले जति सक्दो छिटो पार गर्ने कोसिस गरिरहेको छु, म यो कहीँ पनि रोकिरहेको छैन कि। अब थकाइ त यति लाग्छ कि अब के भन्नु गाइज। को कोले यसरी यात्रा गर्नु भएको छ कमेन्ट गर्नु होला होइन। जङ्गलै जङ्गल छ।
यहाँ केही भए पनि कोही सुन्दैन कि, त्यस्तो ठाउँ चाहिँ यो। अब त्यही भएर ढिलो नगरिकन फटाफट यो जङ्गल पार गर्छु म। अनि समथिङ मलाई लाग्छ होला आधी घन्टा जति यो जङ्गल कन्टिन्युसली छ, लामो छ कि अलिकति। यो जङ्गल चाहिँ कटाउँछु म गाइस। यहाँ जनावरको त्यस्तै डर, मान्छेको त्यस्तै डर, अलिकति यहाँ कस्तो हुँदो रहेछ चोरी डकैती भन्ने काम चाहिँ हुन्छ अरे जङ्गलमा, मैले सुनेको थिएँ। यदि तपाईँहरू पनि यस्तै जङ्गलमा जानुहुन्छ भनेपछि अलिकति सेफ्टीनेस होइन केयर गरेर अगाडि बढ्नु होला। अब मैले त के गर्ने, त्यही आज म बाध्यतै थियो, अब गाडी साडी यहाँदेखि पाइँदैन थियो, अनि त्यही भएर ल हुन्छ हिँडेर गइदिनँ भनेर रिक्स लिएर गइदिइरहेको छु। जे होस् I hope केही नहोस्, यदि केही भयो भने त भिडियो आउँदैन गाइज, यदि केही नभएपछि चाहिँ मजाले भिडियो आउँछ। अब लागौँ ल। ल गाइज फाइनल्ली है ऊ त्यहाँ पारी हेर्नुहोस् धुवा आइरहेछ, मतलब त्यहाँ बस्ती छ, त्यहाँ धुवा आइरहेछ भनेपछि यहाँनिर बस्ती छ। ऊ त्यहाँ सानो एउटा घर पनि देखिरहेछ, त्यहाँनिर पनि घर त देखिरहेछ है एउटा, यहाँनिर सानो दुई तिनवटा घर छ क्या हो। अब त्यहाँ पुग्नलाई पनि फेरि मैले यो हेर्नुहोस् पुरै यो जङ्गल छ, यहाँदेखि गएर त्यो जङ्गल त्यति पार गर्नुपर्ने हुन्छ। अब अहिले पार गरेको हेर्नुहोस् यो जङ्गल कम खतरनाक जङ्गल छ यो। यो जङ्गल पार गरेर आएको कि म। यहाँ चाहिँ तपाईँको कहीँ टाढा टाढासम्म कुनै मान्छेको बस्ती छैन होइन। अब बाटो चाहिँ यो बाटोमा जनावरहरू के आएर देखिने हो के हुने केही थाहा छैन। अनि यो भिर हेर्नुहोस् यस्तो खतरनाक छ। ल गाइस अब जाउँ, अब मैले रोकिन चाहिँ डेन्जर छ यहाँनिर, रोकिँदैन। सो म जति सक्दो चाँडो जाने कोसिस गर्छु।
फाइनल्ली म चाहिँ यहाँ एकजना दाजु भएको ठाउँमा पुगेँ होइन, अनि सँगै अगाडिको यात्रा तय गरेँ। साँच्चै नै मलाई डर नै लागिसकेको थियो।
ल गाइस होइन यो चाहिँ सातफेरी छ, फाइनल्ली पुगेँ म 3-4 घन्टापछि यहाँको छ। अनि यहाँनिर ए दादा कैसे भेटाइदिएँ, अब यिनसँगै जान लाग्छु म। अब 1-2 दिनको बसाइ हुन्छ यहाँ। अनि मैले चाहिँ पुग्नुपर्ने ऊ त्यहाँ पारी यो गाउँमा पुग्नुपर्ने हो। कति लाग्ला यहाँदेखि जानु? ल गाइज यो देखिने गाउँ चाहिँ सातफेरी है यो। अनि यो पारी यो देखिने चाहिँ दुवातल, त्यो माथि देखिरहेको नि यो दुवातल, यो सातफेरी। अनि यसको ऊ त्यो पारी यो गाउँ चाहिँ जजला। अनि यतापट्टि जोराघाट छ यो, अनि त्यो पारी देखिने। ल गाइज यो है मेरो पुर्ख्यौली गाउँ। अनि यहाँनिर छ मेरो घर, यो घर हो। अनि उता तल पनि हाम्रो आफ्नै घर हुन्, उनी एउटा घर त्यस तल छ। हेलो गर त खै, बच्चाहरू यस्तै क्रिकेट खेलिरहेछन् गाइज होइन।